Good evening everyone. हेर्न सक्नुहुन्छ आज पोखरामा चाहिँ धेरै धेरै पछि पानी परेको छ है। तैपनि कालो बादल लागेर हेर्नुहोस्, यस्तो कालो बादल लागेको छ अघि नैबाट हो, तर अहिले चाहिँ बल्ल पानी पर्यो है। पानी परेर चाहिँ यस्तो यस्तो भएको छ, अँध्यारो अँध्यारो भइसकेको छ। आजकल चाहिँ 4-5 बजे नै यस्तो अँध्यारो हुन्छ होइन। हेर्न सक्नुहुन्छ यो पानी पर्यो, तर यो धेरै पछि परेको पानीमा चाहिँ हामी चाहिँ रुझ्नु हुँदैन, किनभने एसिडिक रेन हुन्छ है। किनभने यत्रो टाइमसम्म पानी नपर्दाखेरि चाहिँ एटमोस्फियरमा हार्मफुल हार्मफुल एसिडहरू, एसिड त होइन केमिकल्सहरू जम्मा भएको हुन्छ। अनि त्यसपछि पानीमा मिक्स भएर चाहिँ एसिड बनेर चाहिँ झर्ने गर्छ। त्यो भएको भएर चाहिँ एसिडिक वाटर भनिन्छ है। त्यही भएर स्टे सेफ। अब चाहिँ असिना नि ट्याक्क पर्ने बेला भयो। एकचोटि वर्षको एकचोटि चाहिँ खतरा असिना पर्छ पोखरामा गाइस। म त्यतिखेर पनि भिडियो देखाउँछु होइन। तर अहिले त पानी मात्रै परेको छ। असिना पर्दा त पुरै हिउँ परे जस्तै हुन्छ कि, यस्तो डेन्जर हुन्छ होइन। त्यो चाहिँ म लाइभ हाल्नेवालामा छु गाइस। यो वर्ष यदि पर्यो भने पोहोर हो कि परार चाहिँ चैतमा ठ्याक्क मेरो बर्थडेको दिन परेको थियो।
ठीक है। अच्छा।
राति चाहिँ राम्रो क्लियर नै आउँदैन कि भिडियो, कस्तो क्यार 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 वाला आउँछ है।
ठीक है।
यस्तो छ यहाँ त पानी परिरहेर गाइस। यति राम्रो हिमाल देखेको छ है। अझ माथि गएको भए अझै राम्रो देखिन्थ्यो कि, यस्तो बबाल देखेको त। त्यो चाहिँ हिजो चाहिँ त्यस्तो के अरे पानी पऱ्यो होइन, अनि चरा, अनि त्यसपछि गएर चाहिँ आज यस्तो दामी हिउँ परेको छ होइन। भर्खरै उठेको गाइज होइन, तर यति राम्रो हिमाल आँखा अगाडि देखेँ होइन, सेतो सेतो, अनि पुरा हेभनमा गए जस्तै फिल हुन्छ होइन यस्तो हिमाल देख्दाखेरि चाहिँ। अनि यस्तै चराहरू उडिरहेको हुन्छ हेर्नु न, खतरा देखिन्छ गाइस। म चाहिँ भर्खरै उठेर चाहिँ मुख धोएर मात्रै बसेको जस्ट होइन। अनि घाम पनि लागिरहेको थियो तर सिधा अन्त आँखा पनि खुल्ला होइन। यस्तो हिमाल हेरिरहेको छु म यति मजाले, पुरै छोड्दैन, कति मजा आउँछ भनेर होइन। हेर्नुहोस्, अनि त्यहाँ बन्जी जम्पिङ देखिन्छ यहाँबाट। अनि यहाँबाट चाहिँ माउन्टेन होइन, यो के भन्छ अरे माछापुच्छ्रे हिमाल भयो। अनि उतापट्टि कञ्चनजङ्घा होइन, धौलागिरी के के हो, तिनवटा हिमाल देखिन्छ। अनि ओ my God होइन, विदेशीहरूले यत्रो खर्च गरेर यही हिमाल देख्न आउँछन् भने why not हामी चाहिँ बिहान उठेर किन नहेर्ने यति सेतो हिमाल होइन, यति सेतो चमक चमक चम्केको होइन, हिरा जस्तो। हामी पनि हेर्नुपर्छ बिहान बिहान उठेर गाइस। हेर्नुहोस् यस्तो बबाल छ बबाल। मलाई उतापट्टि पनि देखाउन मन थियो, माथिको छतमा गयो भने आउँछ नत्र। अनि यहाँ चाहिँ कालो चरा चाहिँ फानी फानी पारेर घुमिरहेको के, किन हो? हेर्नुहोस् माथि चाहिँ सडकको डाँडा। अनि है यो डाँडाको सिधा उतापट्टि गएपछि चाहिँ त्यहाँ त्यो सुइखेत आउँछ होइन। सुइखेततिर चाहिँ कस्तो छ भने यस्तो यो डाँडा चाहिँ बुद्ध सुतेको जस्तो देखिन्छ कि ठ्याक्क होइन। यो डाँडा चाहिँ होइन, यसको जस्ट उतापट्टि चाहिँ ठ्याक्क बुद्ध सुतेको जस्तै देखिन्छ गाइस। तर मलाई पनि यो डाँडा चाहिँ घरिघरि बुद्धै सुते जस्तो फिल भइरहेको। हेर्नुहोस् न, हेर्नुहोस् है, यो चाहिँ बुद्धको टाउको, अनि यो अनुहार, अनि यो छाती, यो तल बडी जस्तो देखिन्छ होइन। यी डाँडाहरू चाहिँ प्रायः देखिन्छ, तर उतापट्टिको चाहिँ डिट्टो बुद्ध सुतेको छ कि, यहाँबाट देखेको छैन होइन। अनि यहाँ हेर्नु है, तर आफूले जस्तो आकार बनायो त्यस्तै बन्ने रहेछ कि। हेर्नुहोस् है, अब उता सीता पनि त्यस्तै देखिन्छ हेर्नु है। अब यो टाउको जस्तो देखियो अथवा यो टाउको जस्तो देखियो, अनि यता बडी जस्तो देखियो नि है। अनि पानी परेको बिहान चाहिँ यस्तो खुल्ला हुन्छ, चराचुरुङ्गीहरू यस्तरी आउँछ होइन। हेर्नुहोस् है चराहरू होइन, अनि यस्तो रमाइलो, अनि हावा पनि यस्तो राम्रो चलिरहेछ कि, फ्रेस हावा चलिरहेछ होइन। जस अनि यो गुम्बा हो है, के अरे पेमासारी गुम्बा हो यो चाहिँ। यति हो गाइस, गुड मर्निङ सबैजनालाई। हिजोको र आजको सँगसँगै मिक्स गरेर राख्छु होइन। अनि गुड इभिनिङ र गुड मर्निङ है। बेलुकापट्टि त्यस्तो पानी परिसकेपछिको मर्निङ चाहिँ कस्तो हुन्छ हो, त्यो दुइटै हेर्नु होला होइन। अब अगाडिदेखि अन्तिमसम्म हेर्नु होला guys. Love you all. This is Pokhara. Bye bye bye.